तपाईँले एक पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। तपाईँले अध्याय पढ्नुभयो भने त्यहाँ मण्डली शब्द कतिचोटि लेखिएको छ, तपाईँले गोलो घेरा लगाएर एकचोटि पेन्सिलले है क्यारमेर गरेर जथाभावी बाइबल लेख्नुहोस्, थोरै चिन्ह लगाएर अन्डरलाइन लगाएर मण्डली कतिचोटि यो बाइबलमा लेखिएको छ तपाईँले। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गरे। उनले यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने दरखर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति फेरि शब्द आएको छ, मण्डलीले परमेश्वरलाई बडो जोशसँग होइन, कसरी जोशसँग प्रार्थना गरिरहेको थियो। कसको लागि? पत्रुस कहाँ थिए? झ्यालखानमा थिए। अनि मण्डलीले के गरिरहेको थियो? प्रार्थना गरिरहेको थियो। मण्डली कुनै राजनीतिक दलसँग गुहार माग्न पुगेको थिएन। मण्डली कुनै सङ्गठनसँग ओ मेरो मान्छे जेलमा पुग्यो त्यसलाई छुटकारा दिनु पर्यो भनेर गएको थिएन। कसै कसैले भन्छन् हो कोही कैदमा पऱ्यो भने जेलमा पऱ्यो भने हामी चाहियौँला त भन्छ। प्रियहरू, पहिलो सत्य यो हो, हरेक क्रिस्चियन सताइन्छ। यो कहिले पनि नबिर्सिनुहोस्। हरेक क्रिस्चियन के गरिन्छ? सताइन्छ। तपाईँले विश्वास गर्नुभएको छ र तपाईँलाई तपाईँको छिमेकीले राम्रो गर्दैन कहिले, तपाईँको आफ्नो परिवारले पनि तपाईँलाई राम्रो गर्दैन। किनभने क्रिस्चियनको एउटा यो पहिचान हो कि हरेक क्रिस्चियनको बारेमा नराम्रो सोच्छन्, नराम्रो बोल्छन्, हरेक क्रिस्चियनको विरुद्धमा नराम्रो रणनीति बनाउँछन् मान्छे। यतिसम्म कि येशूले पहिले भन्नुभयो तिमीहरूलाई पक्रनेछन् र झ्यालखानमा पनि के गर्नेछन्? हालिदिनेछन्। यही कुरा यहाँ हुन आयो। तब त्यस समयमा मण्डली के गर्न थाल्यो? बडो जोशसँग प्रार्थना गर्न थाल्यो। अब हेर्नुहोस्, त्यसपछि जब मण्डलीले प्रार्थना गर्न थाल्यो, त्यहाँ तपाईँले 6 पद हेर्नुभयो, त्यहाँ लेखिएको छ, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्लोतिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। भोलिपल्ट चाहिँ अब पत्रुसलाई मान्छेको अगाडि ल्याइनेवाला छ अनि मारिनेवाला छ, मारिनेवाला छ। त्यसै रात सिपाहीले घेरेर बीचमा पत्रुस के गरिरहेका छन्? पल्टिरहेका छन्, मजाले पल्टिरहेका छन्। तब त्यसै रात म अलिकति उदाहरण देखाउँ तपाईँलाई। कोही पत्रुस बन्न चाहन्छ? हामीसँग त रियल पत्रुस छ, हो पत्रुस। आउनुहोस् पत्रुस आउनुहोस् प्लिज। सेक्युरिटी गार्ड अहिले हाम्रो पत्रुस झ्यालखानमा छ। पत्रुस सुतिरहेछ। पत्रुस के गरिरहेछ भन्नुहोस् न? सुतिरहेछ। खराडा मजाले सुतिरहेछ। यहाँ सेक्युरिटी गार्ड छ, यहाँ हेभी सेक्युरिटी गार्ड, यहाँ अर्को मेन सेक्युरिटी गार्ड चाइनाबाट मगाएको, पुरा सुतिरहेछ। किनभने अब भोलि त्यहाँ पेस गरिनेवाला छ। थाहा छ, जब यो पत्रुस भाग्यो भने, यदि यो भागेर इन्डिया गयो, गुजरात गयो, बाइबल कलेज गयो भागेर भनेपछि अनि के हुन्छ थाहा छ? सबको ज्यान गयो गयो। चाइनाबाट मगाएको वालाको पनि सिद्धियो। यिनीहरूको एउटा जेलर हुन्छ, प्रेरित 16 अध्यायमा पढ्नु, जेलरले आफूलाई पावल भागेको भनेर मार्न खोजिरहेको एकजना जेलर हुन्छ, उसलाई पनि मारिन्थ्यो। त्यसैले म अरूले मार्नुभन्दा अगाडि म आफै मर्छु, यो नियम थियो त्यो रोमी साम्राज्यमा, यो नियम थियो। अब यहाँ सुतिरहेको छ मण्डली, के गरिरहेको छ पत्रुसको लागि? जोडले भन्नुहोस्, मण्डलीले प्रार्थना गरिरहेको छ। के गरिरहेको छ? प्रार्थना गरिरहेको छ। तब के हो थाहा छ? तपाईँले 7 पद हेर्नुहोस् बाइबलमा, 7 पद। अचानक शब्द देख्नुभयो त्यहाँ, अचानक भन्नुहोस् त, अचानक, अचानक कस्तो नसोचेको बेला, एकदम नसोचेको, प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे। र उठिजाऊ स्वर्गदूत। अब यो सेतो सर्टवाला स्वर्गदूत यहाँ देखा पर्यो। अचानक के भयो? स्वर्गदूत देखा पर्यो। अनि के लेखाएको छ त्यहाँ? र कोठरीमा, यो तल भुइँको कोठरी थियो, अँधेरो ठाउँ, कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए। कोखा कहाँ हो? कहाँ हो? यहाँ हो? यो हो के त? अब कसरी हिर्काए? सायद अहिले जोडले हाल्नु, ढ्वाक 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 बिचैमा। त्यो पढ्दाखेरि हामी बुझ्छौँ होइन। अनि स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई के गरे? जगाए। स्वर्गदूतले के गरे? उठ, छिटो उठ। अनि त्यसपछि के भयो भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर गए। ल ल बस्नुहोस् अब, धन्यवाद। अलिकति तपाईँले बुझ्नुभयो, म तपाईँलाई स्टोरी मात्र बुझाउन चाहन्छु, यो घटना म देखाउन चाहन्छु। त्यहाँ थाहा छ स्वर्गदूतले एकैचोटि लाखौँजनालाई मार्न सक्छ। पुरानो नियममा तपाईँले पढ्यो भने त्यो पाउनुहुन्छ। स्वर्गदूत मान्छेभन्दा हजारौँ गुणा बलवान छ, अचम्मको काम गर्न सक्छ। मण्डलीले के भनेर प्रार्थना गर्यो होला? मण्डलीले के भनेर प्रार्थना गर्यो होला? प्रभु त्यो जेलमा आगो लगाइदिनुहोस्, पत्रुस भाग्न सकुन् भनेर, वा पत्रुसलाई छुटकारा दिनुहोस् भनेर। त्योभन्दा अगाडि याकुब मरिसकेको छ तरबारले काटिएर, अब ऊ पनि काटिने भएको छ। तब कता कता यता सङ्गति भएको जस्तो छ, एकैछिन शान्त रहनुहोस् है। तब के भयो थाहा छ? त्यो जेलभित्र चारवटा दल छन्, 18-20वटा सेना छन्, र त्यो स्वर्गदूत जो आयो त्यो 18-20वटा स्वर्गदूत त्यहाँका सेक्युरिटी गार्डभन्दा पनि के छ? बलवान छ। स्वर्गदूत आएर सबलाई ढिसिम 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 हिर्काएर पत्रुसलाई यसरी समातेर लग्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? पक्कै पनि सक्छ। स्वर्गदूत आएर त्यो गरेको सबै ढङ्गलङ्ग ढल्थ्यो होला, पत्रुसलाई हिँड बाहिर भनेर समातेर पनि के गर्न सक्थ्यो? लग्न सक्थ्यो। तर यहाँ त्यो प्रोसेस भएन प्रियहरू। स्वर्गदूतले पहिला के गरे? पत्रुसलाई जगाए। पत्रुसलाई के गरे? जगाए, उठ उठ। किन भनेपछि जबसम्म पत्रुस उठ्दैन तबसम्म त्यहाँ काम हुनेवाला थिएन। हेर्नुहोस् कतिजना यहाँ हुनुहुन्छ, तपाईँको जीवनमा धेरै फलामे ढोकाहरू छन् जो तपाईँले चाहेर पनि पार गर्न सक्नु भएको छैन। कतिजनाको व्यापारमा ती समस्या छन्, कतिजनाको परिवारमा ती समस्या छन्, कतिजनाको व्यक्तिगत आफ्नै जीवनमा ती समस्या छन्, कतिजनाको आफ्ना श्रीमान श्रीमती छोराछोरीमा ती समस्या छन्। याद राख्नुहोस्, त्यसको लागि पहिलो कदम भनेको तपाईँको जीवनमा आश्चर्य कर्म ल्याउने, अचम्मको काम हुने भनेको पहिलो कदम भनेको तपाईँ उठ्नु हो। थाहा पाइराख्नुहोस्, तपाईँ के हो? उठ्नु हो। परमेश्वरमा तपाईँले प्रार्थना गर्नुहोला, प्रभु तपाईँले मेरो जीवनमा मलाई यो ऋणबाट छुटकारा दिनुहोस्, येशूको नाममा यो ऋणलाई हटाउँदछु भन्नुभयो। तर परमेश्वरको आफ्नो एउटा प्रोसेस छ, किनभने हामी परमेश्वरको राज्यभित्र छौँ। हामी अन्धकारको राज्यमा थियौँ, अहिले कहाँ छौँ? ज्योतिको राज्यमा छौँ। हामी हिजो शैतानको राज्यमा थियौँ, आज कहाँ छौँ? परमेश्वरको राज्यभित्र थियौँ। त्यो राज्यमा एउटा सिस्टम थियो, तर यो राज्यमा आज अर्को सिस्टम छ, किनभने हामी परमेश्वरको राज्यमा छौँ। कसैले राम्रो उदाहरण दिएका छन्, पैसाको उदाहरण। अनि हामीसँग नेपाली रुपैयाँ हुन्छ, यो नेपाल राज्यभित्र चल्छ। तर प्रियहरू, भारतमा जाँदाखेरि देखायो भने त्यो चल्छ? चल्दैन, किनभने यो राज्यको तरिका त्यो राज्यमा चल्दैन। त्यस्तै गरिकन शैतानको हिजो पुरानो जीवनको तरिका आज परमेश्वरको राज्यभित्र चल्दैन। परमेश्वरले आफ्नो तरिका बनाउनु भएको छ, आफ्नो राज्यको नीति बनाउनु भएको छ, त्यो यहाँ लेखिएको छ। यो जबसम्म पढ्दैनौँ हामी थाहा पाउँदैन। त्यसैले हामी बाइबल पढ्छौँ, किनभने यो परमेश्वरको वचन हो र उहाँको राज्यमा उहाँको तरिकाले काम गर्छ। हामी कहिलेकाहीँ सोच्न सक्छौँ, पट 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 बटन अन गरेर यसरी जताततै सकमन्न हुन्छ होला, आश्चर्य कर्म हुन्छ होला, धडक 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 काम हुँदै आउँछ होला, मान्छेहरू देखेर अचम्म पर्छन् होला। तर प्रियहरू, परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ, आफ्नो सिस्टमले काम गर्नुहुन्छ। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, प्रभु म प्रार्थना गर्छु अनि यो मान्छेको आँखा ढ्वाक्कै खुलिजाओस्। परमेश्वरले कदम कदाचित त्यो गर्नु पनि हुन्छ, तर उहाँको आफ्नो सिस्टम छ। र सिस्टममा जब हामी आउँछौँ परमेश्वरले काम गर्नुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई भन्नुहुन्छ, म तँलाई आशिष दिन चाहन्छु। यता हेर्नुहोस् है, म तँलाई आशिष दिन चाहन्छु। म भन्नुलाई प्रभु म बस बसिरहेको छु, तपाईँले मलाई आशिष दिनु, म तपाईँलाई विश्वास गरेको छु, पुरै विश्वास गरेको छु, सँगै गरेको छु। परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, म तिमीहरूको मेहनतमा आशिष दिनेछु। त भित्र जाँदा बाहिर आउँदा आशिष दिनेछु। यानि काम गर्ने मान्छे पो भित्र बाहिर गर्छ, सुत्ने मान्छे बिस्तारमा सुतिरहेको छ। परमेश्वरले काम मेहनतमा म तेरो आशिष दिनेछु भन्नुहुन्छ। अनि परमेश्वरले भनेको तरिकामा जब हामी गर्न थाल्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, फलिफाप दिनुहुन्छ, त्यो फल त्यो धन रहिरहन्छ। तर परमेश्वरको तरिका नै हामी अपनाउँदैनौँ भने हामी कहिले पनि आशिष पाउन सक्दैनौँ। परमेश्वरले कहिलेकाहीँ हामीलाई लोभबाट बाहिर निकाल्न चाहनुहुन्छ। धेरै कुरा परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ, तर उहाँको तरिकालाई हामीले जानेन भने समस्या हुन आउँछ। पहिलो कुरो उहाँको राज्यभित्र हामी निन्द्राबाट जाग्नुपर्ने हुन्छ, उठ्नुपर्ने हुन्छ। स्वर्गदूतले के गरे? के गरे? पत्रुसलाई के भने? उठ। किनभने जबसम्म पत्रुस उठ्नेवाला थिएन, त्यहाँ काम हुनेवाला थिएन, छुटकाराको काम देखिनेवाला थिएन। के तपाईँलाई परमेश्वरले भन्नुहुन्छ, जाग, उठ, म तेरो जीवनमा काम गर्न चाहन्छु। कति सुतिरहेछस्, कति प्रार्थना गर्दैनस्, कति पढ्न जान्दैन भनेर बाइबल सुन्दैनस्, बाइबल पढ्दैनस्। चर्च आउने जानेले मात्र काफी छैन। त्यस्ता क्रिस्चियन हिजोको दिनमा थिए, आज छैनन्। त्यो काम छैन। शैतानले त्यस्ता क्रिस्चियनहरूलाई मजाले शैतानले के गर्छ आज? शैतानले मजाले गर्छ। शैतानलाई तपाईँ म चर्च आउने जानेले क्रिस्चियन भएको हुनाले अब त्यति समस्या छैन। तर शैतान जब हामी परमेश्वरको वचन पढ्न थाल्छौँ, जब हामी परमेश्वरको वचनअनुसार प्रार्थना गर्न थाल्छौँ, तब समस्यालाई इरिटेट हुन्छ, शैतानलाई इरिटेट हुन्छ। सामान्य विश्वासीलाई त उसले त मजाले कब्जा गरेर राखेको छ। अब सुत्ने बेला रहेन, अब जाग्ने बेला भयो। आमेन। र दोस्रो, जब उसलाई जगाइयो तब स्वर्गदूतले भने, आफ्नो लुगा लगाऊ अनि जुत्ता लगाऊ। के लगाऊ? लुगा लगाऊ, जुत्ता लगाऊ। हेर्नुहोस्, तपाईँ जाग्नु होला, कतिजना जाग्नु भएको छ होला, कतिजनाले सोच्नुहुन्छ पास्टर म त प्रार्थना गर्छु त, बिहानै उठेर मेरो पसल खोल्नुभन्दा खोलिसकेपछि प्रार्थना गर्छु, गल्ला खिचेर प्रार्थना गर्छु, बाइकमा चढ्नुभन्दा अगाडि, गाडीमा चढ्नुभन्दा अगाडि प्रार्थना गर्छु, घरमा सँगै बसेर हामी प्रार्थना गर्छौँ, जङ्गल दाउरा ल्याउन जाँदा पनि हामी प्रार्थना गर्छौँ। किन यस्तो भयो? मेरो जीवनमा यस्तो किन भएको छैन? सङ्गति त जान्छु त, दशांश त म दिन्छु त। तपाईँ जाग्नु भएको छ, उठ्नु भएको छ, ठिक छ, तर प्रिय त्यसपछिको दोस्रो कदम छ, तपाईँले लुगा लगाउनुपर्छ। यो लुगा यस्तो लुगा हो जसले तपाईँको नग्नतालाई ढाक्छ। यो लुगा यस्तो लुगा हो जो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। यशायाले भन्छन्, परमेश्वरले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। हेर्नु, संसारका मानिसहरू धर्मी बन्न खोज्छन्। जन्टी रहो, हेर्टी रहो, बुझ्टी रहो, सुनिराख्नुहोस्, जानिराख्नुहोस्, थाहा पाइराख्नुहोस्। धर्मी बन्नको निम्ति उनीहरू के गर्छन्? दान दिन्छन्। धर्मी बन्नको निम्ति के पुण्य गर्छन्, धर्मी बन्नको निम्ति गाई दान दिन्छन्। तर वचनले भन्दछ, बाइबलले भन्छ, मानिस हाम्रो कामले धर्मी बन्न सक्दैनौँ, धार्मिकतालाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले त परमेश्वर येशू स्वर्गबाट मानव रूपमा आउनुभयो, क्रुसमा मर्नुभयो। अब मरिसकेपछि अर्को मृत्यु त्यहाँ छैन, उहाँले रगत बगाउनु भयो। त्यो रगतले आज यदि कसैले पश्चाताप गर्छ, विश्वास गर्छ भने त्यो परमेश्वरको सन्तान बन्छ। अनि परमेश्वरको सन्तान बन्नेलाई परमेश्वरले आफ्नो धार्मिकता दिनुहुन्छ, उसको धार्मिकताले ऊ ढाकिन्छ। अब मसँग जसले मैले येशूलाई विश्वास गरेको छु भने मसँग मेरो धार्मिकता छैन, मसँग येशूको धार्मिकता छ। आमेन। र यो धार्मिकताको वस्त्र उहाँ भन्नुहुन्छ, पहिर, पहिर, पहिर। हेर्नुहोस्, कतिजना जाग्छन्, उठ्छन्, तर नाङ्गै उठ्छन्, नाङ्गै उठ्छन्, तिनीहरूसँग वस्त्र छैन। चर्च जान्छन् नियमले, आउँछन्, घरमा सङ्गति लगाउँछन् नियमले, तर वस्त्र छैन, नग्नता छ, नाङ्गोपना अरूले देखिरहेको छ। अनि थाहा छ, शैतानले बारम्बार भन्छ, बारम्बार भन्छ। शैतानको काम दोष लगाउने काम हो, दोष लगाउने। भन्नुहोस् त, शैतानको काम दोष लगाउने हो। शैतानको काम दोष लगाउने हो। अनि जब हामी नाङ्गो हुन्छौँ नि, तब शैतानले भन्छ, ऊ हेर तेरो नग्नता देखिरहेको छु, साइडमा गर्दा त खाइहाल्छस् त, के भन्नु के त, त हिजो भर्खर झगडा गरिदिनुहोस् शुक्रबार, के चर्चा, उपवास बस् नबस् त खत्तम छस्, जस्तो खत्तम कोही पनि छैन। शैतानले के गर्छ? दोष लगाउँछ, त नरक जाने वाला छस्, तैँले यो गल्ती गरेको छस्। बारम्बार शैतानले तपाईँको हृदयमा दोष लगाइरहेको छ। तर याद राख्नुहोस्, येशूले तपाईँको लागि आफ्नो प्राण दिनुभएको छ। जसले धार्मिकताको वस्त्र लगाउँछ, जसले येशूको धार्मिकतालाई प्राप्त गरेका छन्, उनीहरूले आफ्नो गल्ती देख्दा पनि तिनीहरूमाथि विजय पाउन शक्ति प्राप्त गर्छन्। हितोपदेशमा भन्दछ, दुष्ट लड्छ फेरि उठ्न सक्दैन, तर धर्मी जन सातपल्ट खस्छ, तर के हुन्छ? फेरि के उठ्छ। कति मान्छे भन्छन्, ओहो मलाई फापेन, मलाई सुपेन, यो त म त गएँ। धर्मीजनलाई थाहा हुन्छ, म खसेँ, म कमजोर छु, म आज ऋणमा छु, मेरो परिवारमा यी समस्या छन्, ममा अभाव छ, मेरो श्रीमान श्रीमतीमा यी शङ्का छन्, यी समस्याहरू छन्, मेरो विश्वासमा यो घटी छ। तर धर्मीजन खसे पनि के भन्छ थाहा छ? येशू मेरो पक्षमा हुनुहुन्छ। उसले येशूको कुरा थाहा पाएको हुन्छ, येशूको प्रेमलाई बुझेको हुन्छ र भन्छ, म फेरि खडा हुन्छु। आमेन। म फेरि खडा हुन्छु, म फेरि घुँडामा आउँछु, म फेरि प्रार्थना गर्छु, म फेरि आत्मिक जीवन जिउँछु, म फेरि विजयको जीवन जिउँछु। किनभने धर्मीजन खस्छ तर फेरि उठ्छ। कतिजना प्रार्थना गर्छन्, रोकिन्छ। हार नखानुहोस्, तपाईँ खसे पनि फेरि उठ्न सक्नुहुन्छ। तपाईँले यदि धार्मिकताको वस्त्र पहिरिनु भएको छ भने तपाईँ उठ्न सक्नुहुन्छ। र विजय पाउनलाई, अगाडि बन्धन तोड्नलाई अन्तिम कदम हेर्नुहोस्, अन्तिम कदम, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। भन्नुहोस् त, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। स्वर्गदूतले के गरे थाहा छ? उसलाई उठाइसकेपछि मैले पत्रुसलाई नपठाउनु पर्ने, बाबु एकैछिन छोडिदिनु, छोडिदिनु, एकैछिन छोडिदिनुहोस् है। पत्रुस एकैछिन, पत्रुस नभए राहुल त छ नि। लेट जाऊ, लेट जाऊ। अब यो पत्रुसलाई स्वर्गदूतले के गरे? हिर्काए, उठ, लुगा लगाऊ भने। पहिला नाङ्गै थियो, अब लुगा लगाए। अब के भने? हिँड मेरो पछि पछि, वेट वेट, मेरो पछि पछि हिँड, अगाडि बढ। थाहा छ? बस्नुहोस्। त्यसपछि के भयो थाहा छ? पत्रुस हिँड्न थाले। लेखिएको छ, दुईटा दल उनले नाघिसकेपछि फलामे ढोका आयो। अनि त्यो ढोकाको नजिक पुगेपछि त्यो ढोका आफै खुल्यो। तब पत्रुस बाहिर आए र उनले थाहा पाए कि मलाई स्वर्गदूतले छुटकारा दिनुभएको रहेछ भनेर। हेर्नुहोस् है, तेस्रो पोइन्ट, अगाडि। त्यही भएर म भन्छु अगाडि बढ्नुहोस्। के फेरि भन्नुहोस् त, अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईँसँग ऋण छ होला, म उदाहरण लिन्छु, ऋण सबैसँग छ, मसँग पनि ऋण छ, तर म विजय पाउन खोजिरहेको छु अलि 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 गरेर। हामी पछि बिजनेस क्लास पनि सुरु गर्नेछौँ। चर्चले तपाईँलाई बिजनेस गर्न सिकाउने वाला छ, पैसा कसरी चलाउने भनेर। कसैसँग प्यान छ? कभरवाला, ढक्कनवाला प्यान, यो ढक्कन देख्नु भएको छ? प्यान छ, यो ढक्कन छ। लेख्छ केले? यसले हो, पक्का हो। तर हेर्नुहोस्, यो 90% भाग छ, यो 10% भाग छ। कुन देखियो? ढक्कन देखियो? प्यान देख्नुभयो? देखिन नि। तर लेख्ने कुन हो? यो हो, प्यान हो। तर यो हेर्नु, संसारमा यस्ता 5% मान्छे छन्। तथ्याङ्कले देखाउँछ संसारमा यस्ता 5% मान्छे छन् र अर्को मान्छे छ 95% मान्छे छ जसले बेसरी मेहनत गर्छ, एकदम मेहनत गर्छ, दिन रात पसिना बगाउँछ। तर यी 5% मान्छेहरू धनी, 95% मान्छेहरू धनी छैन भन्नाले यिनीहरूलाई 95% मान्छेलाई यो 5% मान्छेले राज्य गरेर कभर गरेर राखिदिन्छ, अधिकार गरेर राखिदिन्छ। तपाईँ जतिसुकै ठुलो म्यानेजर बन्नुहोस्, माथिको स्याउले तपाईँलाई कभर गरेर राखेको छ। अब हेर्नुहोस्, देखिने बेला भित्रको मान्छे देखिन्छ, काम गर्ने मान्छे देखिन्छ? देखिन्न। हेर्नुहोस्, अस्ति एक मित्र आयो मेरा, खाना खाने बेला भयो, खाना बडो मिठो भएको, म्याडम अनि राहुलले मिलेर केटाकेटी पनि सबैले सघाएर खुब मजाको खाना भयो। यति प्रकार भयो, यति परिकार भयो कि टेबलमा अटेन। अब सोच भयो कि घरमा परिकार धेरै बन्न थाल्यो, अब टेबल पनि बढाउनुपर्छ कि क्या भनेर। त्यस बेलामा अनि जो मैले भने कि केटाहरूले मद्दत गरे, म्याडमले पनि मद्दत गर्नुभयो, धेरै राम्रो खाना बनेको छ मिलेर भनेर मैले एकजनालाई भने। अनि अर्कोले भने यो त खाना म्याडमले बडो मिठो बनाउनु भयो। अनि म्याडमले पनि सोच्नुभएको मैले मात्र त गरेको होइन, केटाकेटीले पनि मद्दत गरे। तर तिनले मित्रले भने हेर्नुहोस्, जतिसुकै मिस्त्रीले काम गरोस्, जतिसुकै मिस्त्रीले काम गरोस्, नाम त ठेकदारकै आउँछ। जतिसुकै केटाकेटीले बनाए पनि नाम त म्याडमकै आउने हो। यहाँ कस्तो छ भन्दा जतिसुकै यो मान्छेले तलको मान्छेले जति काम गरे पनि नाम कसको आउँछ? माथिकै मान्छेको नाम आउँछ। यी यस्ता मान्छे हो जसले कभर गरेर राख्छन्। हेर्नुहोस्, यी पैसाको लागि दौडिने मान्छे हुन्, तर यी मान्छेको पछाडि पैसा दौडिन्छ। यी पैसाको लागि काम गर्ने मान्छे हुन् भने यी मान्छेको लागि पैसा काम गर्छ, उल्टो छ। र पैसालाई जसले चलाउन जान्छ त्यो आशिषित हो। परमेश्वरले आफ्नो बाइबल, परमेश्वरको वचनमा हामीलाई पैसा कसरी चलाउने भन्ने सिकाउनु भएको छ। साँच्ची हो। तपाईँले यदि जान्नुभयो भने तपाईँ आज जहाँ हुनुहुन्छ नि त्यसको डबल माथि तपाईँ जान सक्नुहुन्छ। कतिजनाले पैसा चलाउन नजानेर क्रिस्चियनहरूले दुःख पाएको छ। म पास्टरहरूको बारेमा भन्छु, धेरै पास्टरहरूलाई तपाईँले राम्रो भएको देख्नु होला, तर कतिजना पैसा चलाउन नजानेर डुबिरहेछ। कति परिवारमा अक्सर झगडा हुने एउटै कारण छ, त्यत्रो पैसा दिएको कहाँ गयो, खर्च भयो, श्रीमतीलाई पैसा दिएको खर्च गरेको अरे। त्यसैले म भन्छु, मैले अगाडि सिकाएको थिएँ, लेख्ने गर्नुहोस्, लेख्ने गर्नुहोस्। कहिलेकाहीँ मलाई पनि मनमा ओ बाबा थियो त पैसा, कहाँ गयो त, सिद्धियो त, घरमा कति खर्च हुन्छ है घरमा, शङ्का लाग्छ। त्यही भएर पैसालाई चलाउन हामीले जान्नुपर्छ, सिस्टमहरू हुनुपर्छ। त्यो हामी किचिक तपाईँलाई दिनेवाला छ। अब म ऋणकै उदाहरण दिन्छु तपाईँलाई। ऋण, यदि हामी ऋणबाट जय पाइरहेछौँ भने पैसामा आशिषित हुने एउटा उपाय भनेको ऋणबाट मुक्ति पनि हो। एउटा खाल्डो खनेर अर्को खाल्डो नपुर्नुहोस्, तपाईँ गल्ती गर्दै हुनुहुन्छ। कम खानुहोस्, सामान बेच्नुहोस्, आधा पेट खानुहोस्, फाटेको लुगा लगाउनुहोस्, तर ऋण तिर्नुहोस्। जब तपाईँ ऋण तिर्नुहुन्छ नि तब तपाईँ आशिषित बन्न सुरु गर्नुहुन्छ। हेर्नुहोला ऋण पछि तपाईँले कसरी मुक्ति पाउनुहुन्छ भनेर। जब हामी ऋणमै हुन्छौँ नि, त्यो शैतानले तपाईँलाई श्रापले घेरिरहेको छ, एकदम श्रापले घेरिरहेको छ। जब हामी ऋणबाट मुक्ति पाउँछौँ तब हामीलाई थाहा हुन्छ। तब के तपाईँको महिनाको मासिक आएर बिहे हेर्नु भएको छ? कतिजनाको घरमा थाहै हुँदैन कति पैसा आउँछ कति पैसा जान्छ भनेर। आइरहेको हुन्छ 10,000 रुपियाँ, खर्च हुन्छ कति थाहा छ? 20,000, 20,000। कहिले पाहुना आयो भने 30,000। ठिक नै आउनु भयो, त्यसरी किनिदिनु पऱ्यो, गर्नु पऱ्यो, 30,000। आउनेवाला कति छ? 10,000। श्रीमानले आफ्नो माइतीको हेर न यस्तरी गरेछ, यसो मात्र गरिरहेको छ। कहिले काहीँ हुन्छ यी कुरा है, आफ्नो मान्छेलाई बहिनी आएर होला नि यस्तो गरेछ, मनमा नै मुखले त भनिँदैन, मुखले भन्दा बित्तिकै त फेरि ढाक्क टुक्क सुरु हुन्छ फेरि। तर प्रिय कस्तो हुन्छ भन्दा हामी सरसल्लाहमा आएर सजिलैसँग आए बिहे हेऱ्यो भने अलिकति भान हुन्छ, ओहो यति महँगो चामल ल्याउनु हुँदो रहेछ र परमेश्वरले तरिका दिन सक्नुहुन्छ, हामीलाई बुद्धि दिनुहुन्छ सम्हाल्नलाई। अब ऋण छ मसँग, ऋणको दिवाल तोड्नको निम्ति, गेट तोड्नको निम्ति पहिला म उठ्छु, म जाग्छु, मैले थाहा पाउँछु कि ऋण लिनु हुँदो रहेछ र भनेर। मैले थाहा पाउँछु यता पाए पैसा, उता पाए पैसा, यता पाए पैसा लिनु हुँदो रहेछ, पछि दिने बेला गाह्रो पर्दो रहेछ, भाग्नुपर्छ, लुक्नुपर्छ, ओहो यो मान्छेले यहाँ मलाई भेट्छ कि यताबाट हिँड्नुपर्छ। मैले त्यो फिल गरेको छु हजुर, मैले फिल गरेको छु। पैसा माग्नेको दोकान त्यहाँनिर छ, उधारो ल्याएको छु, यताबाट जान्छु। त्यो सबैलाई हुन्छ, सबैलाई हुन्छ। किनभने चाहिँ हामीलाई त्यो ऋणले घुमाइरहेको हुन्छ, शैतानको पासोले हामीलाई पारेको हुन्छ। तर यदि तपाईँसँग ऋण छैन भने तपाईँ कसरी हिँड्नुहुन्छ? ऋण यो छैन, छैन।
कसैले के भेट्यो भने ऋण छैन, तपाईँसँग धन सम्पत्ति नहोला, तर तपाईँसँग ऋण छैन भने तपाईँ धनी मान्छे हो, थाहा पाइराख्नुहोस्। तपाईँ धनी बन्दै जानुहुन्छ, प्लस हुँदै हुन्छ। जसको ऋण छ नि पछाडि बाटामा चुइने भाँडो हो, त्यो तपाईँले कमाइ गरेर माथि न कमाइ गरेर थुपार्छु भनेर नसोच्नुहोस्। पहिला त्यो चुइने भाँडोलाई बन्द गर्नुहोस्। सबभन्दा पहिले के गर्नुहोस्? चुइने भाँडोलाई बन्द गर्नुहोस्। अनि तपाईँले एक गिलास हाले पनि त्यहाँ रहिरहन्छ। अनि तपाईँले चुइने भाँडो छ, राति चाहिँ एक लोटा हालेको छ साँझ, बिहान आउनु ऊ छैन त बुढी कहाँ गयो यत्रो पैसा? आफैले चुइने भाँडो बनाएको छ, कहाँ रहन्छ त? त्यही चुइने भाँडोलाई बन्द गर्नु है। परमेश्वरले चाहिँ हामीलाई ऋणबाट छुटकारा दिन्छ। पहिलो कदम हामी के गर्छौँ त? पहिला जाग्छौँ, उठ्छौँ। मलाई यो परिवारमा यो समस्या छ, म जाग्छु, उठ्छु। त्यसपछि म धार्मिकताको वस्त्र लगाउँछु, म येशूमा को हो भन्ने थाहा पाउँछु। अनि त्यतिले मात्र पुग्दैन, म प्रार्थना गर्छु, म परमेश्वरको नजिकमा छु, परमेश्वरको आज्ञा अनुसार हिँड्छु। अब म अगाडि बढिरहेको छु। के गर्छु? अगाडि बढिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु। परमेश्वर, आज मैले यो साल 6 महिनामा मैले 2 लाखको ऋण फालेँ, म अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु। अर्को 6 महिनामा मैले 2 लाखको ऋण फाल्छु। अलिकति हलुको भयो, एउटा समूह त सिद्धियो, फेरि अर्को समूहबाट लिएर नहाल्नुहोस्, किनभने एउटा खाल्डोबाट खनेर अर्को खाल्डोमा तपाईँ भर्नुहुन्छ भने तपाईँले फेरि अर्को खाल्डो खन्दै हुनुहुन्छ, तपाईँ जिन्दगीभर त्यही दौडिनु। तर बिस्तारै जानुहोस्, थोरै थोरै जानुहोस्, तर निवारण गर्दै जानुहोस्। एक दिन तपाईँ फलामको ढोकानिर पुग्नुहुन्छ, अनि फलामको ढोका तपाईँको लागि के हुन्छ? खुल्छ। अनि तपाईँ त्यसपछि जेलबाट आजाद बनेर निस्किनुहुन्छ। कतिजना आज कैदमा छन्। तपाईँ कैदमै भएका बेला, जेलमै भएका बेला परमेश्वरले तपाईँलाई भेट्न सक्नुहुन्छ, स्वर्गदूत पठाउन सक्नुहुन्छ। तर तपाईँ उठ्न आवश्यक छ। जबसम्म तपाईँ उठ्नुहुन्न तबसम्म त्यहाँ केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। आमेन। भन्नुहोस् त, म जाग्छु, म उठ्छु, म जाग्छु, उठ्छु, धार्मिकताको वस्त्र लगाउँछु, अगाडि बढ्छु, अगाडि बढ्छु, अगाडि बढ्छु। लड्यो भने पनि, खस्यो भने पनि अगाडि बढ्छु, उठ्छु, अगाडि बढ्छु। आमेन।